हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ, अर्थात् सब्जेक्टिभ क्वेसन। यी सम्पूर्ण इन्फर्मेसनहरू हामीले हिजोको गोरखापत्र अर्थात् 2081 भदौ 12 गते बुधबारको गोरखापत्रबाट लिएको हो। यो भिडियोमा यी तीनवटा महत्त्वपूर्ण प्रश्नहरूको बारेमा छलफल गरिनेछ। यदि तपाईलाई कुनै पनि प्रश्नको बारेमा जिज्ञासा छ भने भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। आजको पहिलो प्रश्न, संसदीय शासन प्रणाली भनेको के हो? यसका आधारभूत विशेषताहरू उल्लेख गर्दै यसका सबल र दुर्बल पक्षहरू चर्चा गर्नुहोस्। सरकारको गठन र विघटनमा संसदको भूमिका प्रधान रहने शासन प्रणाली नै संसदीय शासन प्रणाली हो। यस प्रणालीमा मुलुकको कार्यकारी निकायको जननी जननिर्वाचित संसद रहेको हुन्छ। सरकारको संगठनबाट शक्ति र स्रोत प्राप्त हुन्छ। संसदको विश्वास वा अविश्वासमा सरकारको आयु टिकेको हुन्छ। सरकार सदैव संसदप्रति उत्तरदायी हुन्छ। बहुसंख्यक संसद सदस्यको विश्वास रहेसम्म सरकार कायम रहिरहन सक्छ। प्रधानमन्त्रीले संसदको विश्वास गुमाउँदा साथ मन्त्री परिषद स्वतः भङ्ग रहन्छ। संसदीय शासन प्रणालीको सुरुवात बेलायतबाट भई हाल Australia, Canada, Italy, Japan, Bharat लगायत विश्वमा थुप्रै मुलुकले यस प्रणालीलाई अपनाएका छन्। वेस्टमिन्स्टर प्रणाली भनेर समेत चिनिने यस प्रणालीको अभ्यास गर्ने सिलसिलामा यसका आधारभूत विशेषतामा परिमार्जन भई लागू भएको पाइन्छ। हाल नेपालले प्रयोगमा ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीमा पनि परम्परागत संसदीय प्रणालीका विशेषताहरू परिमार्जित भई लागू भएका छन्। तसर्थ हेरौँ संसदीय शासन प्रणालीका आधारभूत विशेषताहरू। बेलायतबाट सुरुवात र विकास भई आएको संसदीय शासन प्रणालीमा अन्तर्निहित आधारभूत विशेषताहरू देखाएका बमोजिम रहनेछन्। कार्यपालिका र व्यवस्थापिका बीच शक्ति पृथकीकरण नहुने, संसदमा बहुमत प्राप्त दलको नेता संसद सदस्य नै मन्त्रीमण्डलको नेता हुने, सरकारका प्रमुख संसदबाट छनौट हुने र निजको अध्यक्षतामा संसद सदस्यहरूबाट मन्त्री परिषदको गठन हुने, कार्यकारी अधिकार सरकारका प्रमुखमा रहने र नाम मात्रको राष्ट्र प्रमुख रहने। यस्तै गरी संसदीय शासन प्रणालीका आधारभूत विशेषताहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। शक्तिशाली प्रधानमन्त्रीको परिकल्पना हुने, मन्त्रीमण्डल गठन र सरकार सञ्चालनमा प्रधानमन्त्री प्रधान हुने, प्रधानमन्त्री र मन्त्रीहरू सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुने, संसदको सार्वभौमिकता स्वीकार गरिने, संसदीय स्वीकृति र अनुमोदन बिना सरकारले खर्च गर्न र राजस्व उठाउन नसक्ने, सरकारको अवधि निश्चित नहुने, सरकारमाथि संसदको विश्वास कायम रहेसम्म सरकार कायम रहिरहने, सरकारका प्रमुखले संसद विघटन गर्न सक्ने, प्रमुख प्रतिपक्ष दलको भूमिका र स्थान स्वीकार गरिने, मन्त्री परिषदका निर्णयप्रति मन्त्री परिषद सदस्यहरूको ऐक्यबद्धता र कार्यान्वयनमा सामूहिक जिम्मेवारी रहने, सामान्यतया दुई सदनात्मक संसद रहने र तल्लो सदन जनताबाट प्रत्यक्ष निर्वाचित र शक्तिशाली हुने। अब हेरौँ संसदीय शासन प्रणालीका सबल पक्षहरू। कार्यकारीको स्वेच्छाचारी प्रवृत्ति रोकी शक्ति नियन्त्रण र सन्तुलनको अवस्था कायम गर्न सकिने, सरकारका काम कारबाहीको निगरानी गरी संसदप्रति उत्तरदायी बनाउन सकिने, नाम मात्रको राष्ट्र प्रमुख रहने हुँदा राष्ट्रिय एकता र अखण्डता बलियो बनाउनेतर्फ ध्यान जाने, दलीय हितका कारण सरकारलाई नीति तथा कार्यक्रम र बजेट पारित गराउन सहज हुने, संसदमा बहुमत रहने हुँदा सरकारी विधेयकहरू पारित गराई कार्यान्वयनमा लैजान सहज हुने। यस्तै गरी संसदीय शासन प्रणालीका अन्य सबल पक्षहरूमा आवधिक निर्वाचन बिना नै सरकार गठन गर्न सम्भव हुने हुँदा राजनीतिक संगठनको अवस्थामा निर्वाचनमा नगइकन पनि सरकार परिवर्तन गर्न सकिने। अब हेरौँ संसदीय शासन प्रणालीका दुर्बल पक्षहरू। व्यवस्थापिका र कार्यपालिकाको बीचमा शक्ति पृथकीकरणको अवस्था नरहने, एउटै दलले संसद र सरकार नियन्त्रण गर्ने अवस्था सिर्जना हुने, सरकार प्रमुख नागरिकप्रति प्रत्यक्ष उत्तरदायी नरहने, निर्वाचनमा कुनै एउटा राजनीतिक दलले बहुमत प्राप्त गर्न नसक्दा हङ पार्लियामेन्टको अवस्था सिर्जना भई राजनीतिक अस्थिरता बढ्न सक्ने, प्रतिपक्ष कमजोर भएको अवस्थामा सरकारको स्वेच्छाचारिता बढ्न सक्ने, यस्तै गरी विश्वासको मत र अविश्वासको प्रस्तावनाका कारण कार्यपालिकामाथि संसदको दबाव भइरहने, सरकार प्रमुखले आफू अनुकूल संसद विघटन गर्न सक्ने अवस्था रहने, दलीय हितका कारण कतिपय राष्ट्रिय सरोकारका मुद्दामा दलीय दृष्टिकोण लादिन सक्ने, दुई सदनात्मक संसदमा सदनहरूबीच द्वन्द्वको अवस्था सिर्जना हुँदा कानून निर्माणमा सरकारले अपेक्षाकृत। अन्त्यमा जुनसुकै शासन प्रणालीमा पनि गुण र दोषहरू विद्यमान रहन्छन्। शासन प्रणाली साध्य नभई साधन मात्र हो। शासन व्यवस्थाको अन्तिम ध्येय लोकतान्त्रिक मूल्य मान्यतालाई सम्वर्धन तथा प्रवर्धन गर्दै नागरिक र मुलुकको आर्थिक सामाजिक अवस्थामा रूपान्तरण ल्याउनु हुनुपर्दछ। यो भिडियोमा यो प्रश्न रहेको थियो, संसदीय शासन प्रणाली भनेको के हो, यसका विशेषताहरू र हामीले सबल र दुर्बल पक्षहरूको बारेमा चर्चा गरिसक्यौँ। अब हेरौँ अर्को प्रश्न। त्यस्तै गरी प्रश्न नम्बर 2, व्यवस्थापन परीक्षण भनेको के हो? सार्वजनिक निकायमा व्यवस्थापन परीक्षणको आवश्यकतामाथि प्रकाश पार्दै व्यवस्थापन परीक्षणका विषय क्षेत्रहरू उल्लेख गर्नुहोस्। संगठनको समग्र व्यवस्थापकीय पक्षको निरीक्षण, सुपरिवेक्षण, अनुगमन, मूल्याङ्कन, जाँचबुझ र परीक्षण गर्ने कार्य नै व्यवस्थापन परीक्षण हो। निजी क्षेत्रमा विकसित भई अवलम्बन गरिँदै आएका व्यवस्थापनका नवीन मान्यता क्रमशः सार्वजनिक क्षेत्रमा समेत आत्मसात गर्ने क्रममा व्यवस्थापन परीक्षणको अभ्यास नेपालको सार्वजनिक निकायमा समेत हुन पुगेको छ। निजामती सेवा ऐनले व्यवस्थापन परीक्षणलाई कानुनी आधार प्रदान गरी यसलाई थप व्यवस्थित गर्न व्यवस्थापन परीक्षण निर्देशिका समेत जारी भई कार्यान्वयनमा आएको छ। तथापि व्यवस्थापन परीक्षणको अभ्यास भने सघन रूपमा हुन सकेको छैन। सार्वजनिक निकायमा व्यवस्थापन परीक्षणको आवश्यकता सार्वजनिक शासनमा नवीन व्यवस्थापकीय अवधारणाको अभ्यास गराउँदै मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता प्रवर्धन गर्न, संगठनमा सञ्चालित क्रियाकलापबाट संगठनको लक्ष्य एवं उद्देश्य हासिल भए नभएको जानकारी प्राप्त गर्न, यस्तै गरी संगठनका काम कारबाहीहरू स्थापित नीति, विधि र मान्यता अनुरूप सञ्चालन भए नभएको यकिन गर्न, यस्तै गरी संगठनका नीति, कानुन, कार्यविधि तथा आन्तरिक नियन्त्रण प्रणाली प्रयास र कामयाबी भए नभएको यकिन गर्न, यस्तै गरी संगठनमा स्रोत साधन दुरुपयोग भए नभएको यकिन गरी सुधारका लागि व्यवस्थापनलाई सुझाव प्रदान गर्न, संगठनात्मक सुधारका लागि उचित क्षेत्रहरू पहिचान गर्न। यस्तै गरी सार्वजनिक निकायमा व्यवस्थापन परीक्षणको आवश्यकताहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। संगठनका जोखिम पक्षहरू पहिचान गरी जोखिम व्यवस्थापनका रणनीतिहरू विकास गर्न, संगठनको कार्य सम्पादनमा सुधार ल्याउन, व्यवस्थापनलाई नतिजा प्रति उन्मुख गराउन, यस्तै गरी गलत कार्य संगठनमा हानि नोक्सानी पुर्याउने गलत कार्य गरी संगठनमा हानि नोक्सानी पुर्याउने कर्मचारी पहिचान गरी विभागीय कारबाही सिफारिस गर्न। यस्तै गरी अब हेरौँ व्यवस्थापन परीक्षणका क्षेत्रहरू। व्यवस्थापन परीक्षण निर्देशिका 2079 ले व्यवस्था गरे अनुसार व्यवस्थापन परीक्षणका विषय क्षेत्रहरू देखाएका बमोजिम रहनेछन्। नीतिगत तथा कानुनी व्यवस्था, कर्मचारी प्रशासन तथा व्यवस्थापन, कार्यालय व्यवस्थापन, अभिलेख व्यवस्थापन, जिन्सी व्यवस्थापन, यस्तै गरी वार्षिक कार्यक्रम, आर्थिक प्रशासन, सेवा प्रवाह। यस्तै गरी व्यवस्थापन परीक्षणका क्षेत्रहरूमा सेवा प्रवाह, सूचना प्रवाह तथा सूचना प्रविधि, गुनासो व्यवस्थापन, क्षमता विकास, आचरण र अनुशासन, आवश्यकता अनुसार अन्य विषयहरू पनि थप घट हुन सक्दछ व्यवस्थापन परीक्षण क्षेत्रहरूमा। यस्तै गरी अन्त्यमा हेरौँ, सार्वजनिक निकायले समग्र व्यवस्थापकीय पक्षलाई प्रभावकारी बनाउन सार्वजनिक निकायमा व्यवस्थापन परीक्षणको अभ्यास हुँदै आएको छ। सार्वजनिक निकायले कार्य सम्पादनमा सुधार ल्याई सेवा प्रवाह विकास, व्यवस्थापन, नियमन लगायतका कार्यमा सक्षम तुल्याउन व्यवस्थापन परीक्षणको महत्व उच्च रहेको छ। व्यवस्थापन परीक्षण प्रतिको बुझाइमा एकरूपता, संलग्न निकाय र पदाधिकारीको क्षमता विकास, पर्याप्त स्रोत साधनको प्रवर्धन, प्रभावकारी प्रतिवेदन प्रणालीको व्यवस्थापन स्थापना, सिफारिस कार्यान्वयन जस्ता विषयको उचित सम्बोधन गर्न सकेमा सार्वजनिक निकायमा व्यवस्थापन परीक्षण कार्यलाई प्रभावकारी बनाउन सकिन्छ।
यस्तै गरी प्रश्न नम्बर 3, नेपालका प्रमुख वातावरणीय समस्या र तिनका कारणहरू पहिचान गर्दै ती समस्या समाधानका सरकार बाहिरका क्षेत्रको भूमिका उल्लेख गर्नुहोस्। प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणाली, आर्थिक तथा मानवीय क्रियाकलाप, यिनका अवयवहरू तथा यी अवयवहरू बीचको अन्तर्क्रिया र अन्तर्सम्बन्ध नै वातावरण हो। यस्तो अन्तर्क्रिया र अन्तर्सम्बन्धमा गम्भीर खलल पारी पृथ्वी र पृथ्वीवासीको वर्तमान र भविष्यमा नकारात्मक असर पर्ने गतिविधि भविष्यमा नकारात्मक असर गर्ने गतिविधि नै वातावरणीय समस्याहरू हुन्। वातावरणीय समस्या समाधानमा सरकार, निजी क्षेत्र, नागरिक समाज सबैको सहकार्य र समन्वयको आवश्यकता पर्दछ। अब हेरौँ नेपालका प्रमुख वातावरणीय समस्याहरू के के रहेका छन् त? बाढी पहिरो र भूक्षय, हिमताल विस्फोटन, वन फडानी र डढेलो, जलवायु परिवर्तनका प्रभाव, जैविक विविधतामा ह्रास, अव्यवस्थित सहरीकरण, जल तथा वायु प्रदूषण, फोहोर मैला व्यवस्थापन दिगो हुन नसक्नु, यी सम्पूर्ण चाहिँ हाम्रो नेपालका प्रमुख वातावरणीय समस्याहरू रहेका छन्। यस्तै गरी प्रमुख वातावरणीय समस्या आउनुका कारणहरू के के हुन् भनेर हेर्दाखेरि माथि उल्लेखित वातावरणीय समस्या देखा पर्नुका प्रमुख कारणहरू निम्न अनुसार रहेको छन्। कानुनको फितलो कार्यान्वयन, भू उपयोग नीतिको फितलो कार्यान्वयन, वातावरणीय स्वच्छता सम्बन्धी मापदण्डको कमजोर परिपालना, कमजोर अनुगमन र नियमन, निकायगत एवं तहगत समन्वयको अभाव, पूर्वाधार निर्माणमा वातावरण संरक्षणप्रतिको न्यून संवेदनशीलता, जीवाश्म इन्धनमा अत्यधिक निर्भरता एवं नवीकरणीय ऊर्जाको न्यून प्रयोग, यस्तै गरी विश्वव्यापी तापमानमा वृद्धि, जनसङ्ख्या वृद्धि र अनियन्त्रित बसाइसराई, योजनाबद्ध सहरीकरण अभ्यासको कमी, प्राकृतिक स्रोत साधनको उच्च दोहन, विषादी र अजैविक मलको बढ्दो उपयोग, अशिक्षा र न्यून चेतना स्तर, हेलचेक्राई र लापरवाही, नैतिक र नागरिक शिक्षाको अभाव। यस्तै गरी अब हेरौँ वातावरणीय समस्या समाधानमा सरकार बाहिरका निकायहरूको भूमिका। हामीले माथि उल्लेख गरिसक्यौँ वातावरणीय समस्याहरू, तिनको कारणहरू। अब हेरौँ यिनी समस्या समाधानमा सरकार बाहिरका निकायहरूको कस्तो भूमिका रहन्छ भनेर। सरकारले तय गरेको नीति, कानुन र मापदण्डको परिधिभित्र रही सरकार बाहिरका निकायले आफ्नो क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। जसमा हेरौँ निजी क्षेत्रको भूमिकामा रहेको छ। सरकारको नीतिगत परिधिभित्र रही औद्योगिक, व्यापारिक एवं व्यावसायिक गतिविधि सञ्चालन गर्ने, वातावरण मैत्री उत्पादन, वितरण र उपभोग प्रवर्धन गर्ने, हरित अर्थतन्त्रको विकास र विस्तारको लागि लगानी वृद्धि गर्ने, वैदेशिक लगानीकर्तासँग रणनीतिक साझेदारी गर्ने, संस्थागत सामाजिक उत्तरदायित्व निर्वाह गर्दै वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गर्ने। यस्तै गरी अब हेरौँ सहकारी, गैर सरकारी संस्था र सामुदायिक संगठनको भूमिका। वन क्षेत्रको संरक्षण, सम्वर्धन र विकासका लागि सरकारसँग सहकार्य गर्ने, वातावरणीय स्वच्छता र सामुदायिक स्वास्थ्य प्रवर्धन गर्ने अभियान चलाउने, सामुदायिक र व्यक्तिगत तहमा वातावरण मैत्री जीवन शैलीप्रति आकर्षित गर्न जनचेतना जगाउने, वातावरणीय दिगोपना, जैविक विविधता र जलाधार संरक्षण, जलवायु परिवर्तन अनुकूल लगायतका विषयमा बहस पैरवी गर्ने र अभियान सञ्चालन गर्ने। यस्तै गरी कृषि सहकारीले वातावरण मैत्री प्रविधि प्रयोग गरी कृषि उत्पादनमा केन्द्रित हुने। यस्तै गरी सहकारी मार्फत प्राङ्गारिक कृषिमा लगानी विस्तार गर्दै रैथाने प्रजातिको विकास, संरक्षण र सम्वर्धनमा सरकारसँग सहकार्य गर्ने, वातावरणीय समस्या समाधानमा सरकार र निजी क्षेत्रसँग सहकार्य गर्ने। अन्त्यमा अदूरदर्शी र लापरवाहीपूर्ण मानवीय क्रियाकलापले वातावरणमा हानि क्षति बढ्दै गएकाले वातावरणीय समस्याको दिगो समाधान जरुरी देखिएको छ। वातावरणीय समस्याको समाधान कुनै एक मुलुकको मात्र नभई विश्वव्यापी सरोकारको समेत विषय हो। सरकारको एकल प्रयासबाट नभई निजी क्षेत्र, सामुदायिक संगठन, घर परिवार तथा आम नागरिकको साझा प्रयासबाट यसलाई प्रभावकारी बनाउन सकिन्छ। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री अन्तर्गत गोरखापत्रमा राखिदिएको, हिजो बुधबारको दिन राखिदिएको गोरखापत्रको सम्पूर्ण इन्फर्मेसन लिएर हामीले आएका थियौँ। हामीले गएको भिडियोमा अब्जेक्टिभ क्वेसनहरू पनि राखिदिएका छौँ। त्यो फर्स्ट पेपरको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। यदि हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ। Thank you for watching us.